पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, हामी कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत वेदान्त ग्रन्थहरूको प्रवचन सुनिरहेका छौँ। यस दिव्य प्रवचन सत्सङ्गमा समुपस्थित हुनुभएका हजुरहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित भएको ग्रन्थ आत्मबोध, जुन वेदान्त प्रकरण ग्रन्थ हो, जुन सकल उपनिषदहरूको सार विषयवस्तु बोकेको ग्रन्थ हो, त्यस्तो दिव्य ग्रन्थको स्वाध्यायमा रमाइरहेका छौँ। हिजोको प्रसङ्ग चलिरहेको थियो, यो स्थूल शरीर के हो, सूक्ष्म शरीर के हो र कारण शरीर के हो, एवं यी तीन प्रकारका उपाधिबाट उपहित हुनाले यो आत्मा संसारी जस्तो हुँदाहुँदै पनि वास्तवमा असंसारी स्वरूप छ, जन्म मरण आदि बन्धनबाट मुक्त छ। तीन प्रकारका शरीर रूपी उपाधिलाई स्वीकार गर्दा पनि अशरीरी छ भन्ने प्रसङ्ग चलिरहेको थियो। अब यिनै पञ्चकोश एवं तीन प्रकारका शरीरलाई उपाधि बनाएर आफू कसरी पृथक हुन्छ भन्ने प्रसङ्ग अगाडि बढाउनु भएको छ। वपुस्तुषादिभिः कोशैर्युक्तं युक्त्यवघाततः आत्मानम् आन्तरं शुद्धं विविच्या तण्डुलं यथा। चामलको दृष्टान्त दिँदै भन्नुहुन्छ, यथा तुषादिभिः युक्तं तण्डुलं वपुः अवघाततः तथा कोशैः युक्तम् अन्तरं शुद्धम आत्मानं युक्त्या विविच्या। के भन्नुहुन्छ हेर्नुहोस् त, यथा तुषादिभिः युक्तम तण्डुलम, जस्तो प्रकारले शुद्ध चामल हुन्छ नि हजुरहरू, त्यो शुद्ध चामल भुस आदि उपाधिले घेरिँदाखेरि, अर्थात् भित्रबाट शुद्ध चामल छ हैन, बाहिर भुस आदिले गर्दाखेरि त्यही चामल धान कहिन्छ हजुरहरू। चामल हो नि, प्योर चामल हो हैन, तर त्यसलाई के भनिन्छ? धान भनिन्छ। कारण के हो? त्यही भुस आदि उपाधि। जस्तो प्रकारले त्यो शुद्ध चामलमा भुस आदि उपाधिले गर्दाखेरि त्यो चामललाई धान व्यवहार गरे जस्तै, हेर्नुहोस् है, धान व्यवहार गरे जस्तै यो शुद्ध स्वरूप भएको, विशुद्ध स्वरूप भएको स्वयं यी उपाधिबाट मुक्त भएको यो आत्मा जुन छ नि, यो आत्माका पनि यो भुस जस्तो भनेको यिनी उपाधि अगाडि बताइयो नि, पञ्चकोशहरू, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय एवं आनन्दमय पञ्चकोशहरू एवं स्थूल सूक्ष्म कारण शरीर रूपी उपाधि। यिनी उपाधि भनेका चामलमा भुस लागे जस्तै हो। चामललाई त्यो भुसले असर गरेको छ कति पनि छैन। जस्तो प्रकारले धानलाई कुटेर, अर्थात् शुद्ध चामलमा लागेको भुसलाई कुटेर मिलमा लगेर है त्यसलाई त्यो बाहिरको भुसलाई अलग गरिदिइसकेपछि शुद्ध चामल बाहिर देखिन्छ। त्यो कहिले पनि भुसले त्यसलाई असर गरेको छैन, झन् छोपेर सुरक्षित राखेको छ। व्यवहारमा धान भयो त्यही चामल, तर अब भातै खानको लागि त अब भुस फाल्नु पर्यो। यसै गरी यो विशुद्ध स्वरूप भएको यो परब्रह्म स्वरूप यो आत्मा उपाधिभित्र हुँदै गर्दा पनि यसलाई कुनै असर गरेको छैन उपाधिले। तथापि अब आत्माको आनन्द, आत्माको सच्चिदानन्द बोध गर्नका लागि त के गर्नु पर्यो? बुद्धिद्वारा बाहिरका यी उपाधिहरूलाई चाहिँ हटाउनु पर्यो, अनि बल्ल परमानन्द बोध हुन्छ हजुरहरू। भातै खानका लागि त अब हैन, त्यो चामलमा बाहिर लागेको भुसलाई हटाउनु पर्यो विविध उपकरणद्वारा, है, मिलमा लानुपर्ने हो कि त्यसलाई अनेक कुनै प्रयास गरेर है कुटेर हो कि त्यो भुस हटाइसकेपछि शुद्ध चामल आउँछ है, शुद्ध तण्डुल चामलको चाहिँ हामीले व्यवहार गर्छौँ। पहिला पनि त्यही चामल थियो, तर भुसरूपी उपाधिले गर्दा, बोक्राले गर्दा त्यसलाई धान भनिएको थियो है। यो आत्मा यी तीन प्रकारका उपाधिद्वारा उपहित भइराख्दा पनि यसलाई कुनै हानि छैन, चामललाई कुनै हानि छैन। तर अब चामलै खानका लागि अर्थात् चामललाई पकाएर भोजन बनाएर खानका लागि त भुस हटाउनु पर्यो हजुरहरू। यस्तै प्रकारले आत्माको बोध गर्नका लागि यी तीन प्रकारका शरीर एवं पञ्चकोश चाहिँ उपाधि हुन् भनेर बुद्धिले हटाइदिने हो। त्यहाँ चाहिँ पिसेर कुटेर अनेक गरेर हटाइयो त्यहाँ भुस है। अब यहाँ चाहिँ कसरी हटाउने त भन्दा यिनी माथि बताइएका जुन उपाधि हुन् यिनी आत्माका बोक्रा हुन् भन्ने निश्चय गरेर है, निश्चयात्मिका बुद्धिद्वारा यी सबै उपाधि हुन्, यिनको आत्मामा कुनै पनि सम्बन्ध छैन भन्ने जानेर बुद्धिद्वारा यी उपाधि हटाइसकेपछि अब विशुद्ध शुद्ध स्वरूप आत्माको बोध हुन लाग्छ हजुरहरू है। यही बताइएको छ। वपुस्तुषा देवी कोशैर्युक्तम युक्त्य वघान्ततः। यस्तो प्रकारले है कुट्ने हो कि त्यसलाई मिलमा लगेर है त्यसलाई त्यसको बोक्रा चाहिँ फालिदिनु पर्यो पहिला। फालिदिइसकेपछि शुद्ध चामल अवगात गरिसकेपछि त्यसलाई छुट्याइदिइसकेपछि भुसलाई चामल प्रतीत हुन्छ। भुसको त कुनै महत्वै छैन, भुस छोड्ने अनि चामल ल्याउने हुन्छ। यो उपाधिको पनि कुनै महत्वै छैन। जसरी चामलमा लागेको भुसको कुनै उपाधि छैन, फालिदिन्छ व्यक्तिले कतै है, पैसा तिर्नु पर्दैन, त्यो भुस चाहिँ तपाईँले राख्नुहोस् भन्यो अनि आफूले चामल लिएर आउँछ। यस्तै यो बाहिरका यी उपाधिको कुनै महत्वै छैन, भ्यालु नै छैन हजुरहरू। भित्र बसेको आत्माको भ्यालु छ, चामलको मूल्य भए जस्तै यो आत्माको चाहिँ मूल्य छ, यो अमूल्य चिज हो हजुरहरू। त्यो फालिदिइसकेपछि, त्यो उपाधि हटाइसकेपछि, उपाधि बुद्धि भइसकेपछि यसलाई कसरी गर्ने? त्यो त मिलमा लैयो। यहाँ त ब्रह्म विचारद्वारा, विचार युक्तिद्वारा है, विचार युक्तिको अवघातद्वारा यी कोषरूप जति पनि है विमल आत्मामा देखिएका जति पनि विकारहरू थिए, उपाधिहरू थिए, यी सबै जड रहेछन् भन्ने निश्चय गर्नुपर्दछ। यी सबै जड रहेछन्, मूल्यहीन रहेछन् भन्ने जान्नुपर्दछ। यो जब यस्तो बोध हुन्छ अनि आत्माको बोध हुन्छ हजुरहरू है। यही बताउनु भयो। तण्डुलम वपुः अवघात तथा कोषै युक्तम, कोषादिले युक्त भएको, अन्तरम भनेको भित्र रहनेवाला है, भित्र रहनेवाला त्यो शुद्ध आत्मालाई युक्तिद्वारा, ब्रह्म विचारद्वारा चाहिँ यी उपाधिबाट पृथक छ भन्ने कुरा निश्चय गर्नुपर्दछ। किन यी बाहिर देखिने कुनै पनि उपाधिसँग आत्माको वास्तवमा बुझेर हेर्ने भने कुनै सम्बन्धै छैन, कुनै सम्बन्धै छैन हजुरहरू। कुनै यसको कुनै अस्तित्व नै छैन बाहिरका उपाधिहरू। अज्ञानताको कारणले गर्दा, भ्रमको कारणले गर्दा बाहिर प्रतीत हुन्छन्, वास्तवमा यिनी केही पनि छैन, यिनको अस्तित्वै छैन, मिथ्या हुन् तथापि देखिएका छन् अज्ञान दशामा। तर अब मायाको कारण, अविद्याको कारण, पूर्व पूर्व जन्मका वासनाको कारणले गर्दा जीव फेरि बार बार यिनैमा फस्दछ, यिनै रुचाउँछ जीवले, जीवलाई यिनै मनपर्छ। यो अस्थायी शरीरप्रति लिप्त हुन्छ यो जीव, देखिने चिजमा विश्वास गर्छ, बोध हुने आत्माको विषयमा यसलाई विश्वास छैन। यही कारणले गर्दा है जस्तो प्रकारले मिलमा लगेर कुटेर है त्यसलाई अनेक उपायद्वारा बाहिरको भूस आदि हटाइसकेपछि शुद्ध चामल हामीले प्राप्त गर्छौँ र त्यसलाई भोजन बनाएर ग्रहण गर्छौँ। भूस आदि उपाधिले शुद्ध चामललाई धान जस्तो बनाइदिएको छ, धान भन्ने बनाइदिएको छ। यस्तै प्रकारले यी त्रितय शरीर है, तीन प्रकारका शरीर एवं पञ्चकोशलाई उपाधि युक्त है, पञ्चकोश आदिले उपाधियुक्त बन्दा यो व्यापक आत्मा जीव जस्तो बनेको छ। अब युक्तिद्वारा जब है यो बाहिरको शरीर म होइन, सूक्ष्म शरीर म होइन, सुसुप्ति अवस्थामा है अस्तित्व हुनेवाला जुन चाहिँ कारण शरीर हो यो पनि म होइन भन्ने निश्चय रूपी यो बुद्धिद्वारा बाहिरको छिल्को भनेको यो उपाधिलाई देह आदि है क्षणिक चिजलाई हटाइसकेपछि विशुद्ध आत्मा मात्रै अवशेष हुन्छ, विशुद्ध आत्मा मात्रै बोध हुन्छ भन्नुभयो। है यो जान्नु पर्दछ हामीले। यो अनुमान प्रमाणद्वारा भगवान शङ्कराचार्यले आत्मालाई सिद्ध गर्नुभएको छ। भिन्न छ, सब चिजबाट भिन्न छ यिनी। अनि मायाका जन्जालसँग उसको कुनै पनि अस्तित्व छैन, यो जान्नु पर्दछ। यो स्थूल देहो नात्मा कार्यभूतत्वात् घटवत्, अनि सूक्ष्म देहोपि अनात्मा देहत्वात् स्थूल देहवत्। यस प्रकारको अनुमान रूपी युक्तिद्वारा आत्मालाई पञ्चकोशबाट अलग जान्नुपर्दछ। यी पञ्चकोश रूपी उपाधि भन्दा यो आत्मा पृथक छ भन्ने जान्नुपर्दछ। यो उपाधि, आत्माका उपाधि जुन स्वीकार गरिएको छ, स्थूल सूक्ष्म कारण एवं पञ्चकोशहरू, यिनैमा फस्नाले नै जीव बर्बाद भएको छ। हजुर, जन्म मरणको भवचक्रमा फस्ने कारण यही हो, यही जाने पुग्छ। त्यही भएर वेदान्तमा बार बार यिनै कुरा आउँछन्, यिनी उपाधिलाई हटाउने कुराहरू आइराखेका हुन्छन्। यो जान्नुपर्दछ हामीहरूले। उपाधि आत्मा हुन सक्दैन, यी कल्पित हुन्, मिथ्या हुन्, तर कल्पित भएका छन्, हुँदै होइनन् उनीहरूलाई। त्यो चामलमा लागेको भुसले चामल बिगार्छ, कहिले बिगार्दैन। आत्मामा कल्पित भएका उपाधिले आत्मा बिगार्छन्, कहिले बिगार्दैनन्। भुस फालिदियो, मूल्यहीन बनाएर फालिदियो, उपाधि पनि फालिदियो, अब आत्माको बोध हुन्छ हजुरहरू, यो बुझ्नुपर्दछ। अब यो भन्दै गर्दा यहाँ एउटा शङ्का उपस्थित हुन गयो। आत्मा सर्वगत छ, सर्वत्र छ, तर किन देखिँदैन त त्यसो भए, हैन? अब मिथ्या उपाधि चिज चाहिँ देखिने, आत्मा चाहिँ किन देखिँदैन त त्यसो भए, हैन? किन यसलाई जानिँदैन त भन्ने जिज्ञासा उपस्थित भइसकेपछि यसलाई समाधान गर्दै अर्को श्लोकमा बताउनुहुन्छ। सदा सर्वगतोप्यात्मा न सर्वत्रावभासते बुद्धावेवावभासेत स्वच्छेषु प्रतिबिम्बवत्। यहाँ बताउँछ, पहिलो कुरा त अब यो नित्य वस्तु देखिँदैन, अनित्य वस्तु देखिन्छ है। देखिने हुनाले नै यो जड हो, नदेखिने हुनाले नै यो नित्य हो। आत्मा चाहिँ देखिने पदार्थ देखिने हुनाले यी सबै मिथ्या हुन्, सहज छ। र यो पनि बोध हुन्छ फेरि। अब देख्दै नदेखिने बोधै नहुने भए त फेरि अस्तित्व स्वीकार्न पनि कठिन होला भन्दा यो बोध हुन्छ। कसरी? सदा सर्वगतोप्यात्मा न सर्वत्रावभासते। आत्मा सदा सर्वगत अपि, यो सर्वान्तर्यामी सबैतिर अस्तित्ववान भएको, सर्वगत भनेको सबैतिर पुगेको यो आत्मा सदैव छ, अस्तित्वमा छ, सर्वत्र व्यापक छ र पनि अपि सर्वत्र न अवभासते, यो सबैतिर चाहिँ भासित हुँदैन, मतलब सबैतिर देखिँदैन। जसरी सूर्य प्रकाश हामीले घटपट आदिमा देख्न सक्दैनौँ, माटोमा घाम देखिन्छ त हजुरहरू? देखिँदैन, सम्भव छैन है। माटोमा, भित्तोमा, कहीँ भुइँमा हैन, त्यो घामको प्रतिबिम्ब चाहिँ प्रतिबिम्बित हुन सक्ला, सम्भव छैन। त्यसको लागि त ऐना नै चाहिन्छ है, अथवा जलमा पनि प्रतिबिम्बित हुन्छ, त्यही नै चाहिन्छ।
सूर्य प्रकाश जसरी ऐनामा नै प्रतिबिम्बित हुन्छ, घटपटादि विषयहरूमा, माटोमा, कुनै भुइँमा, भित्तामा आदिमा प्रतिबिम्बित हुन सक्दैन, त्यसको प्रकाश फेरि प्रतिबिम्बित हुन सक्दैन। शुद्ध जल चाहिन्छ या शुद्ध सिसा ऐना चाहिन्छ। यस्तै प्रकारले यो आत्मा सबैतिर छ र पनि बाहिरी आँखाले हेर्दा, चर्मचक्षुले हेर्दा, यी मासुबाट बनेका यी छालाका आँखाले हेर्दा यो आत्मा देखिन सक्दैन हजुर, देख्न सकिँदैन है। यसलाई देख्नको निमित्त विशुद्ध भएको, मतलब शुद्ध भएको बुद्धिमा मात्रै यो प्रतीत हुन्छ हजुरहरू, शुद्ध भएको बुद्धिमा मात्रै, सबैतिर गएर पनि है। यसैले सदा सर्वगतोप्यात्मा न सर्वत्रावभासते, आत्मा सदैव सर्वत्र विराजमान भएर पनि जड जुन बाह्य इन्द्रियहरू छन् है, कर्मेन्द्रिय एवं ज्ञानेन्द्रियहरू छन्, यिनीद्वारा यो प्रकाशित हुन सक्दैन। राग र द्वेष है, अहंकार मुक्त भएको त्यो साधकको बुद्धि एवं आसक्तिबाट पनि रहित भएको त्यो साधकको बुद्धिमा मात्रै त्यो आत्मा प्रकाशित हुन्छ, आत्माको बोध हुन्छ हजुर। के राग र द्वेष है, राग द्वेष आदि राक्षसान भन्नुहुन्छ भगवान शङ्कराचार्यले पछाडि। राग र द्वेष नाम गरेका दुईटा शत्रुहरू छन्, यी शत्रुले यसलाई अगाडि जान दिँदैनन्। जीव यसैमा ग्रसित भएर के गर्दछ, यिनीको वशमा पर्दछ। प्रकृतिका गुणसँग यो तन्मय हुन्छ, लिप्त हुन्छ यो जीव, आफ्नो मन र बुद्धिलाई यतै फसाउँछ है। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ता हमिति मन्यते। भगवान योगेश्वरले श्रीकृष्णले गीतामा बताउनु भयो नि, प्रकृतिका गुण र कर्म आदिको वशमा परेर यो जीवले अहंकार विमूढात्मा, त्यो विमूढ भएको माया, प्रकृति विमूढ भएको, माया विमूढ भएको त्यो व्यक्तिले म कर्ता हुँ भन्ने मान्दछ, तर यो वास्तवमा कर्ता हुन सक्दैन। किन भन्दा यही प्रकृति मायाका यी कार्यसँग, शरीर आदि उपाधिसँग लिप्त भयो। त्यस्तो बुद्धि, त्यस्तो कुबुद्धि भएको व्यक्तिको बुद्धिमा आत्मप्रकाशित हुन सक्दैन, बोध हुन सक्दैन। किन? स्वयं जड भएको बुद्धि, स्वयं जडयुक्त भएका यी बाह्य इन्द्रियहरू, मन, यी यस्ता चिजबाट आत्मा बोध हुन सक्दैन हजुरहरू। है, यो जडमा चाहिँ बोध हुन सक्दैन। जब राग र द्वेष आदि जुन संसारतिर लिप्त गराउने, संसारका पुनर्जन्मका कारण भएका यी जुन विकारहरू छन्, यी विकारहरू जसले आफ्नो बुद्धि र मनबाट हटायो, त्यही साधकको, त्यही भक्तको बुद्धि र मनमा नै यो आत्मा बोध हुन सक्छ, बोध हुन्छ भन्नुभयो है, बोध हुन्छ बल्ल। सर्वत्र न अवासते, सर्वत्र बोध हुन सक्दैन आत्मा सबैतिर भएर पनि, तर कहाँ हुन्छ? स्वच्छेषु प्रतिबिम्बवत बुद्धौ एव अवभासेत। स्वच्छ जलमा अथवा स्वच्छ दर्पणमा जसरी सूर्यको प्रकाश प्रतिबिम्बित हुन सक्छ, यस्तै प्रकारले शुद्ध राग द्वेष आदि विकारहरूले रहित भएको बुद्धि र मनमा नै यो आत्मा आभास हुन्छ, बोध हुन्छ हजुरहरू। है, शुद्ध जलमा मात्रै त्यो चाहिँ सूर्यको प्रकाश बोध हुन सक्छ, घटपट आदि विषयहरूमा यो बोध हुन सक्दैन, सम्भवै छैन। कुन सूर्य प्रकाश? यस्तै गरी राग र द्वेषले ग्रसित भएको बुद्धि त संसारतिर लिप्त हुन्छ। अब त्यस्तो बुद्धिमा, त्यस्तो मनमा, त्यस्तो साधकको चाहिँ अन्तस्करणमा कसरी बोध हुन सक्ला? आत्मा हुँदैन। राग र द्वेषबाट रहित भएको, अहङ्कार शून्य भएको त्यो साधकमा बल्ल बोध हुन सक्छ, बोध हुन्छ। यसले यो सिद्ध हुन्छ कि रजगुण आदि मलिन जुन चाहिँ विकारहरू छन्, यो विकारले युक्त भएको बुद्धिमा यो आत्मा बोध हुन सक्दैन। केवल स्वच्छ भएको, राग र द्वेषबाट शून्य भएको बुद्धिमा मात्रै यो आत्माको बोध हुन्छ हजुरहरू। यो कुरा बुझ्नु पर्दछ है। बुद्धावेवावभासेत स्वच्छेषु प्रतिबिम्बवत् शुद्ध भएको बुद्धिमा मात्रै यो बोध हुन्छ, देखिन्छ, यो आभास हुन्छ, हृदय आकाशभित्र यो बोध हुन्छ। यसैले अन्तस्करण चञ्चल भयो, मन चञ्चल भयो भने जान्ने त कुरै भएन। बुद्धिमा यो राग भनेको आसक्ति हजुरहरू, लिप्त हुन्छ नि त्यस्तो, त्यो लिप्त हुन पल्केको मनले कसरी बोध गर्न सक्छ? सक्दैन। अहङ्कारी, म कर्ता हुँ, म भोक्ता हुँ, म यी सबै भोग्ने है गर्ने सबै चिज मै हुँ भनेर शरीरका धर्मलाई आफूमा आरोप गरेको, इन्द्रिय मन बुद्धिका धर्मलाई आफूमा आरोप गरेको व्यक्तिको बुद्धि दूषित हुन्छ। त्यस्तो दूषित बुद्धिमा यो प्रतीत हुन सक्दैन। जसरी भित्तामा सूर्य प्रकाश प्रतिबिम्बित हुन सक्दैन, यस्तै गरी अहङ्कार र राग आसक्ति आदिले युक्त भएको बुद्धिमा आत्मबोध हुन सक्दैन। शुद्ध जल एवं दर्पणमा सूर्य प्रतिबिम्ब प्रतिबिम्बित भए जस्तै यो आत्मा शुद्ध बुद्ध भएको, शुद्ध स्वरूप भएको है, राग द्वेष आदिले मुक्त भएको त्यो साधकको बुद्धि र मनमा नै यो आत्मबोध हुन्छ भन्ने कुरा जान्नुपर्दछ हामीले है। त्यो बुद्धिमा यो चाहिँ देखिन्छ हजुरहरू, बल्ल बोध हुन्छ। यसैले हामीले यदि ब्रह्मबोध गर्ने हो भने, स्वयंको बोध गर्ने हो भने पहिला मन र बुद्धि शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ, कञ्चन एकदम सफा। यसका लागि त हामीले हरेक साधनाहरू गर्नुपर्छ, कर्मयोग, भक्तियोग क्रमशः गर्दै गर्दै यसलाई शुद्ध गर्दै गर्दै बल्ल हामी अगाडि बढ्न सक्छौँ। अन्यथा साक्षात् भगवानै आएर उपदेश दिए पनि हाम्रो बुद्धि र मन ठिक भएको छैन भने आचरणमा आत्माको बोध हुन सक्दैन, परमात्मा बोध हुन सक्दैन हजुरहरू, यो बुझ्नु पर्दछ। यही प्रसङ्गलाई राजाको दृष्टान्त ल्याएर यहाँ सम्झाउनु भएको छ भगवान शङ्कराचार्यले। देहेन्द्रिय मनोबुद्धि प्रकृतिभ्यो विलक्षणं तद्वृत्ति साक्षिणं विद्यात् आत्मानं राजवत सदा। के भन्नुहुन्छ यहाँ? आत्मानं सदा राजवत। एउटा राजा हुन्छ नि, उसले आफ्नो राजगद्दीमा उसले मूर्ख व्यक्तिलाई दण्डित गर्दै गर्दा पनि, राम्रा व्यक्तिलाई प्रशंसा गर्दै गर्दा पनि दुवै अवस्थामा ऊ चाहिँ शोभायमान हुन्छ हजुरहरू, शोभायमान हुन्छ। सभामा स्थित भएर सम्पूर्ण मनुष्यको साक्षी एवं प्रेरक हुन्छ र उनीहरूभन्दा भिन्न हुन्छ नि फेरि। त्यो राजा साक्षी एवं प्रेरक हुन्छ र उनीहरू राजामा त्यो सभामा उपस्थित भएका व्यक्तिहरूभन्दा पृथक भएको हुन्छ। यस्तै प्रकारले आत्मा पनि सर्वदा देह, इन्द्रिय, मन, बुद्धि एवं प्रकृति है बाट उत्पन्न भएका यी कार्य समूह जति पनि छन् यी सबैको बीचमा हुँदा हुँदै पनि यीबाट अलग भएर रहेको हुन्छ, अलग हुन्छ है। आत्मानं सदा राजवत, राजा जस्तो सभामा बसेको राजा है, उसले कसैलाई दण्डित गर्दा पनि प्रशंसित गर्दा पनि ऊ शोभायमानै हुन्छ र अरूभन्दा पृथक भएर बसेको हुन्छ, एकदम शोभायमान भएर बसेको हुन्छ। राजवत देहेन्द्रिय मनोबुद्धि प्रकृतिभ्यः, देह, इन्द्रिय, मनः, मन एवं बुद्धि, त्यस्तै गरी प्रकृतिबाट पनि विलक्षणम, विलक्षण हुन्छ, अलग रहेको हुन्छ। यिनका लक्षणसँग यो आत्माका लक्षण मिल्दैनन्, अलग हुन्छ, विलक्षण भएर रहेको हुन्छ। र तदवृत्ति साक्षिणम विद्यात, ती सबैको चाहिँ है साक्षी भनेर चाहिँ आत्मालाई जान्नु है। देहेन्द्रिय मनोबुद्धि प्रकृतिभ्यो विलक्षणम तद्वृत्ति साक्षिणम विद्यादात्मानं राजवत सदा। जड स्वरूप, परिणाम स्वरूप तथा दृश्य स्वरूप देह, इन्द्रिय, मन, बुद्धि एवं प्रकृति आदि यी सबैबाट चाहिँ आत्मा विलक्षण छ, अर्थात् मिल्दैन। अन्तःकरण वृत्तिको साक्षी भनेर जान्नु पर्दछ यो आत्मालाई। अन्तःकरण स्वयं आत्मा हुन सक्दैन, स्थूल सूक्ष्म शरीरका यी प्रकार आत्मा हुन सक्दैन। यसको यी सबै वृत्तिको चाहिँ के भनेर जान्नु पर्यो? साक्षी भनेर जान्नु पर्यो। अन्तःकरणका वृत्ति जुन छन् नि, सुख दुःख, हार जित, मान अपमान, यी सबै बोध गराउने सङ्कल्प विकल्प, व्यावहारिक सत्ताको अनुभव अनुभूति गराउनेवाला जति पनि अन्तस्करणका वृत्ति छन् यी सबैको साक्षी आत्मा हो है। तथापि आत्मा स्वयं यिनमा घुलमिल भएको कर्ता होइन। जसरी राजा आफ्नो नगरमा या सभामा स्थित हुन्छ र स्थित भएर मन्त्री आदिलाई है, यी मन्त्री आदिले काम गर्छन्, ऊ चाहिँ साक्षी बन्छ, गर भन्छ, हेर्छ मात्रै, साक्षी बन्छ र अवस्थित हुन्छ। यस्तै प्रकारले आत्मा पनि है, देह इन्द्रिय, के भन्नुभयो यहाँ, देहेन्द्रिय मनोबुद्धि, देह इन्द्रिय मन बुद्धि प्रकृति आदिको साक्षी भएर प्रेरक भएर चाहिँ कार्य गराउँछ, तर आफू त्यसमा घुलमिल हुँदैन। राजा जस्तो आदेश दिन्छ राजाले, ल गर, गएर गर भनेर आदेश दिन्छ। अब गर्छन् मन्त्रीहरूले, त्यसलाई कार्यपालन गर्छन्, व्यवहारमा उतार्छन् है। तर कुनै राजा स्वयं चाहिँ कार्य गर्न जाँदैन, ऊ शोभायमान भएर रहन्छ, आदेश दिन्छ। यो आत्मा पनि भित्र साक्षी रूपमा छ, द्रष्टा रूपमा छ र दृश्यात्मक कार्यहरू गराउनलाई इन्द्रिय, देह, इन्द्रिय, मन, बुद्धि, प्रकृति आदिलाई प्रेरणा दिइरहेको छ है। कर्म जन्जाल चाहिँ हुनमा यो अस्तित्ववान छ। यदि यो साक्षी रूपमा भएन भने यिनले काम गर्न सक्दैनन्। देह, इन्द्रिय, मन, बुद्धि आदिले केही पनि काम गर्न सक्दैन। यिनी जड नै हुन् नि, यिनी त नाशवान, नष्ट भ्रष्ट हुन्छन्, कुनै कार्य नै छैन। यो उपस्थित हुँदा मात्रै यिनीहरूले कार्य गर्छन् हजुरहरू। यो आत्मा त्यहाँ उपस्थित हुँदा मात्रैको मतलब सर्वव्यापक रूपमा अस्तित्ववान छ नि, विद्यमान छ, यसैले बाहिरी व्यवहार पनि भएका छन्, यो शरीर आदिले कार्य पनि गरिरहेका छन् है। अन्तस्करणको वृत्ति जुन छ नि त्यसको साक्षी स्वरूप भएर यसले चाहिँ राजा जस्तो भएर चाहिँ रहन्छ। राजा ए यो गर भनेर आदेश दिन्छ नि, यसले त त्यो पनि कर्म गर्दैन। यो जो विद्यमान छ र नै शरीर, इन्द्रिय, मन, बुद्धि, प्रकृति आदिको कार्य भइरहेको छ। बाहिरको हेर्नलाई पनि आत्माको अस्तित्व चाहियो, विद्यमान हुनु पर्यो। आत्माको सत्ता छ र इन्द्रिय आदिले कार्य गर्छन्, मन बुद्धिले कार्य गर्छ। बाहिरको चिज देखिनका लागि पनि दृश्यात्मक वस्तुमा भित्र पनि आत्मा छ र नै उनीहरूलाई हेर्न लायक बनाएको छ है। उनी बाहिरी चिजलाई हेर्न लायक बनाएको छ, भित्र बसेर हेर्नलाई प्रेरणा दिएको छ साक्षी भएर। यो सबै आत्माको अस्तित्वले गर्दा हो। यदि आत्माको अस्तित्व नहुँदो हो त यी देहेन्द्रियादि समूह जुन छन् यिनले व्यवहार गर्न सक्दैनन् है। यो साक्षी बनेर यी सबै देह, इन्द्रिय, मन, बुद्धि, प्रकृतिबाट विलक्षण, यसका लक्षणसँग नमिल्दै अलग बस्दै यी सबैको साक्षी भएर राजा जस्तो भएर चाहिँ है यो आत्मा विद्यमान छ भन्ने कुरा जान्नु पर्दछ भन्नुहुन्छ भगवान शङ्कराचार्यले, राजा जस्तो है। यसरी आजको प्रसङ्गमा भगवान शङ्कराचार्यले चामलको दृष्टान्त दिनुभयो। चामलमा लागेका भुस आदिलाई हटाइसकेपछि विशुद्ध शुद्ध चामल देखिए जस्तै यो आत्मामा कल्पित भएका उपाधिलाई शुद्ध बुद्ध है, शुद्ध भएको बुद्धिद्वारा हटाएर, उपाधिलाई हटाएर है म ब्रह्म हुँ भन्ने निश्चय गरिसकेपछि के हुन्छ? बल्ल त्यो आत्माको बोध हुन्छ, बल्ल चामल निस्किन्छ। तर उपाधि हुँदै गर्दा पनि चामललाई कुनै हानि भएन। उपाधि बुद्धि कुनै अज्ञानीद्वारा भयो भने पनि आत्मामा कुनै हानि भएको छैन। यो अज्ञानमय संसार हो, त्यो व्यावहारिक संसार है। यसैले सबैतिर पुगेको त्यो आत्मा सबैतिर हुँदाहुँदै पनि देखिँदैन। किन? राग र द्वेष रूपी यी शत्रुमा फसेको यो जीव छ। त्यसैले शुद्ध भएको बुद्धिमा नै यो प्रतिबिम्बित हुन्छ। जसरी शुद्ध जलमा नै सूर्यप्रकाश या ऐनामा नै सूर्यप्रकाश प्रतिबिम्बित हुन्छ, त्यस्तै गरी शुद्ध बुद्धिमा चाहिँ यो आत्मबोध हुन्छ। र यसै गरी देह, इन्द्रिय, मन, बुद्धि, प्रकृतिबाट अलग रहेको विलक्षण भएको यो आत्मा सबैको साक्षी हो भन्ने कुरा जान्नुपर्छ र राजा जस्तो छ भन्ने कुरा बोध गर्नु भन्ने प्रसङ्ग बताउनु भयो।